This is Yoho Television HD. Stay connected.
नमस्कार, एनआरएनए कुम्भ मेलामा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। यति बेला गैर आवासीय नेपालीहरूको विश्व सम्मेलन काठमाडौँमा चलिरहेको छ। यो विश्व सम्मेलनले वैदेशिक रोजगार लगायत विदेशमा भएका नेपालीहरूको विभिन्न समस्याका विषयमा छलफल र नयाँ कार्य समिति पनि चयन गर्नेछ। गैर आवासीय नेपाली सङ्घको यो निर्वाचनको समयमा भेला भएर काठमाडौँमा उपस्थित हुनुभएका विभिन्न देशका प्रतिनिधिहरूको काठमाडौँको बसाई कस्तो चलिरहेको छ, उहाँहरू विदेशमा रहँदाखेरि कसरी नेपालीहरूलाई समन्वयन गर्ने काम गरिरहनु भएको छ र नयाँ नेतृत्वले के गर्नेछ, यसै विषयमा हामी यो बहस गर्नेछौँ। बहसको लागि मैले स्टुडियोमा निम्त्याएको छु एनआरएनए केन्याका अध्यक्ष सुरज डुम्रे। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो चलिरहेछ सम्मेलन? सुरु भयो, काठमाडौँमा सुरु गर्नुभयो, कस्तो चलिरहेछ सम्मेलन?
काठमाडौँको सम्मेलन एकदम राम्रो तरिकाले गइरहेको छ। अब भन्दाखेरि हाम्रो 70 80देखि 90 डिफ्रेन्ट कन्ट्रीबाट पार्टिसिपेन्टहरू आउनुभएको छ र सम्मेलनमा भन्दाखेरि 2000देखि 3000सम्मको हाराहारीमा पार्टिसिपेन्टहरू हुनुहुन्छ। भोटर्सहरू, तपाईँको प्रेसिडेन्ट्सहरू, भाइस प्रेसिडेन्ट्सहरू लगायत सबै सहकर्मीहरू हुनुहुन्छ। र अहिलेको समयमा जुन चलिरहेको छ हाम्रो एनआरएनको इलेक्सन एकदमै जोरमा छ। भोलि दिउँसो 12 बजीदेखि साँझ 5 बजेसम्म इलेक्सनको टाइमिङ छ र भोलि नै इलेक्सनको रिजल्ट दिने हाम्रो इलेक्सन कमिटीले बताएको छ।
तपाईँ त केन्याको अध्यक्ष पनि हुनुहुन्छ, निवर्तमान अध्यक्ष, अहिले अध्यक्ष हुनुहुन्छ। केन्यामा चाहिँ नेपाली कामदारहरूको अवस्था कस्तो छ?
केन्यामा नेपाली कामदारहरूको अवस्था त्यति राम्रो छैन। त्यति राम्रो छैन भन्दाखेरि अपर्च्युनिटीहरू धेरै छन्, तर हाम्रो नेपाली गभर्मेन्टले त्यहाँ भन्दाखेरि स्वयं स्वीकृतिको हिसाबले त्यहाँ जान अहिलेसम्म अलाउ गरेको छैन र दूतावास नभएको कारणले पनि त्यहाँ अब नेपालबाट कामदारहरू लैजानको लागि हामीलाई धेरै प्रब्लमहरू फेस गर्नु परिरहन्छ। अरू भन्दाखेरि अपर्च्युनिटीहरू त्यहाँ धेरै छन्, तर अब हाम्रै मन्त्रालयबाट केही खबर नआउँदाखेरि हामीले त्यसको अगाडि केही बढाउन सकेका छैनौँ।
अफ्रिकी मुलुक केन्यामा नेपालबाट काम गर्न जानु पनि इलिगल्ली रूपमा, कानुनी रूपमा एउटा वैधता छैन। वैधता नभएको देशमा गएर काम गरेर त्यहाँको एनआरएनएको अध्यक्ष हुनुहुन्छ।
हजुर,
कतिको सहजता हुँदैछ अनि के लागिरहेछ, सरकारले चाहिँ किन वैधता दिइरहेको छैन केन्यामा कामदार काम गर्न जानुको लागि?
केन्या मात्रै भन्दा पनि पुरै अफ्रिकी मुलुकमा जस्तै अब अपर्च्युनिटीहरू अहिले हाम्रो सिसल्सहरूतिर धेरै अपर्च्युनिटी छ, लगायत नाइजेरिया, युगान्डा, टान्जानिया, केन्या छन्। त्यहाँहरू अहिले सरकारले दिइरहेको छ, तर नर्मल सानो पोस्टको कुनै पनि जबहरूको लागि त्यो स्वीकृति अहिलेसम्म गरिएको छैन। यसभन्दा पहिला हाम्रा नेपालका केही पर्यटनहरू पनि भित्रिनु भएको थियो। हामीले डिस्कस गर्दाखेरि हामीलाई त्यहाँ गएर टुरिज्म मिनिस्ट्रीसित पनि कुरा राखिसकेका थियौँ, तर हामीले अहिलेसम्म केही त्यसको एन्सरहरू पाइसकेका छैनौँ। अब भिजिट नेपाल 2020लाई पनि हामीले प्रमोट गर्ने प्रोग्राम हाम्रो एजेन्डामा छ। अब त्यो त अब एनआरएनको अब भनौँ न इलेक्सन पछि नै बसेर कुरा गर्न मिल्छ। अनि त्यसपछि अफ्रिकी मुलुकमा एउटा दुई चारवटा यो ह्युमन ट्राफिकिङका केसहरू पनि बिचमा आए होइन, तर त्यस्तो खासै थिएन। तर पनि अनि धेरै न्युजहरू न्युज च्यानलले, न्युज पेपरहरूले पनि बताए।
यो बिचमा यो सन्दर्भ चलिरहँदाखेरि अफ्रिकी मुलुक लगायत केन्यामा चाहिँ अहिले नेपाली कामदारहरूको कति छन्, कतिको सङ्ख्यामा नेपाली कामदार छन् त्यहाँ?
केन्यामा अहिले 200 देखि 300 को हाराहारीमा नेपाली कामदारहरू छन्।
सारा अफ्रिकी मुलुकको कुनै तपाईँसँग तथ्याङ्क?
सारा अफ्रिकी मुलुकको त तथ्याङ्क एक्ज्याक्टली मैले भन्न अहिले सक्दिनँ।
अनुमानितमा हामीले कति भन्न सक्छौँ?
तपाईँको भनौँ न 1000 देखि 1500 जना सिसेल्समा मात्रै हुनुहुन्छ। र जस्तै साउथ अफ्रिका भयो, अनि इस्ट अफ्रिकामा हाम्रो केन्या, टान्जानियाहरू, रुवान्डा, बुरुन्डी गर्दाखेरि अझै 2000 अझै राख्नुहोस्, 3-4 हजारको हाराहारीमा।
युद्धग्रस्त देश एउटा महादेश हो त्यो अफ्रिका चाहिँ। अफ्रिकामा नेपाली कामदार गइरहँदाखेरि विशेष गरेर महिला कामदारहरूको अवस्था चाहिँ निकै दयनीय रहेको भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार आइरहन्छ। के छ, कस्तो छ?
महिला कामदारहरूको स्पेसली गरेर केन्यामा बिचमा 1-1.5 वर्षको हाराहारीमा है धेरै इस्युहरू निक्ले त्यहाँबाट। हामी आफै एनआरएनकामा काम गरेर पनि अब उहाँहरूलाई हामीले हेल्प गरेर कसरी अब त्यो केन्याबाट बाहिर निक्लिन सक्नुहुन्छ। उहाँहरू जस्तै कुनै रेस्टुरेन्टमा काम गर्न जानुभएको छ त उहाँहरूलाई अब उहाँहरूले जुन फेसिलिटी यहाँबाट तोकिएर गएको थियो त्यो फेसिलिटीहरू नपाउँदाको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै समस्याहरू देखियो। तर पछि हामी एनआरएनकै पहलबाट हामीले धेरै उद्धार गरेर नेपाल पठाएका पनि थियौँ।
यस्तो चलिरहँदाखेरि त तपाईँ एनआरएनको अध्यक्ष हुनुहुन्छ, केन्यामा बसेर नेपाली कामदार लानुपर्छ भन्ने त तपाईँहरूको माग हो। राजदूत खोलेर नेपाली कामदारलाई चाहिँ वैधानिक रूपमा लानुपर्छ भनिरहँदाखेरि असुरक्षित हुने देशमा कसरी नेपाली कामदारहरूलाई लाने भन्नुहुन्छ तपाईँहरू?
असुरक्षित देश होइन, देश सुरक्षित छ। जुन तरिकाले त्यहाँ मान्छे अहिले लैरहेका छन् त्यो वे गलत छ। तपाईँको जुन त्यहाँ जाने जुन प्रोसेस छ त्यो हाम्रो डाइरेक्ट नेपालबाट पनि जाँदैनन्, त्यो थ्रु इन्डिया, थ्रु अदर कन्ट्रीहरू वाया वाया भएर तिनीहरू त्यहाँ पुगिसकेका थिए। अहिले लास्ट भनौँ न एक वर्षको हाराहारीमा त्यहाँ त्यस्तो कुनै पनि अहिले केस आएको छैन, किनकि त्यहाँको गभर्मेन्टले पनि सबै ब्यान गरिदिइसकेको छ। लिगली लाने मात्रै भनेर त्यहाँ अहिले इमिग्रेसनले पनि अनाउन्स गरिसकेको छ।
केन्या सरकारले चाहिँ नेपाली कामदारहरूप्रति देखाउने व्यवहार चाहिँ कस्तो हुन्छ?
एकदम राम्रो। जस्तै अरू कन्ट्रीमाहरूमा नेपालीहरूको प्रशंसा गरिन्छ त्यसरी नै प्रशंसा हुन्छ।
अनि काम गर्ने वातावरण जस्तै उद्योगी अनि त्यसपछि यहाँ नेपाल जुन कामको लागि जान्छन् ती अर्गनाइजेसनहरूले चाहिँ नेपाली कामदारप्रति देखाउने व्यवहारबाट के भन्नुहुन्छ तपाईँ?
व्यवहारहरू कुनै पनि त्यहाँ म्याक्सिमम् भनेको इन्डियन अर्गनाइजेसनहरू छन्, इन्डियन ओनर्सहरूले र केनियन ओनर्सहरूले पनि छन् र विदेशी लगानी कम्पनीहरू धेरै छन् त्यहाँ। अहिलेसम्म हामीले त्यस्तो कुनै पनि कुरा सुनिएको छैन कि नेपालीहरूले यस्तो गर्यो उस्तो गरेर यस्तो नगर्नुपर्ने ठाउँमा नेपालीहरूले गए गरे भन्ने अहिलेसम्म हामीले सुनिएको छैन।
भनेपछि तपाईँ के भन्नुहुन्छ, यो समयमा आएर चाहिँ अफ्रिकी लगायत केन्यामा चाहिँ नेपाली कामदार वैधानिक रूपमा लानको लागि सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई के भन्न खोज्छु भन्दाखेरि मैले नेपाली कामदारहरूलाई जान त्यहाँ अपर्च्युनिटीहरू धेरै छ, जान पाउनुपर्छ। सिनियर लेभलका पोजिसनहरू छन्, म्यानेजमेन्ट लेभलका पोजिसनहरू छन्। केन्या आफै एउटा हाम्रै देशको हाराहारीमा आउने इकोनोमिकमा आउने देश हो। त्यहाँका गरिबीहरू पनि धेरै छ। त्यसले त्यहाँ निम्न लेभलको मान्छेहरूलाई त्यहाँ एम्प्लोय गर्न सक्दैन, किनकि त्यहाँको तपाईँको भनौँ अब भिजा प्रोसेस गर्दाखेरि एकजनाको भिजाको एटलिस्ट तपाईँको त्यहाँ 2 वर्षको भिजाको लागि वर्क पर्मिटको लागि 6 लाख रुपियाँ नेपाली लाग्छ। अब तपाईँले 6 लाख रुपियाँमा लगेर 2 लाख रुपियाँ 2 वर्षको 6 लाख तिरेर कति स्यालेरी दिएर कस्तो काम गराउने? हाम्रा धेरै वरिष्ठहरू हुनुहुन्छ उहाँ काम गर्ने, म्याक्सिमम् लेभलमा हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, हाइड्रो पावरमा इन्जिनियरमा काम गर्ने। अस्ति भर्खरै बिचमा एउटा न्युज पनि आएको थियो, नेपालीहरूले केन्यामा सिनियर म्यानेजमेन्ट लेभलमा काम गरेका नेपालीहरूको सबैको पनि आएको थियो। भन्दाखेरि लेबरहरू त्यहाँ लैजान पोसिबल हुँदैन। जस्तै अहिले उब्रिँदो कन्ट्री, अपकमिङ कन्ट्री भनेको सिसल्स जस्तो कन्ट्रीमा अहिले धेरै अपर्च्युनिटीहरू छ नेपालको लागि, धेरै कामदारको माग छ त्यहाँ अहिले, र स्यालेरी स्केल पनि राम्रो छ त्यहाँको।
यो भनिरहँदाखेरि त यो अवस्था पार गरेर, यो कठिन अवस्था पार गरेर केन्या लगायतका अफ्रिकी मुलुकहरूमा जानुभन्दा त नेपालमा नै बसेर के गर्नको लागि वातावरण त
नेपालमा बसे त अति नै राम्रो। अब अहिले भनौँ न वैदेशिक रोजगारमा जाने युवाहरू पनि पहिलाभन्दा कति पर्सेन्टेज घटिसकेको छ। अब तपाईँले विदेश गएर यति कमाउँछु र उति कमाउँछु गर्नुभन्दा आफ्नै देशमा गरे पनि त्यति कमाउन सकिन्छ हामीले। तर नेपाल सरकारले पनि अपर्च्युनिटीहरू क्रिएट गर्नु पर्यो, यसमा इन्भेस्टमेन्टहरू भित्र्याउनु पर्यो।
तपाईँहरू जस्तो एनआरएन जस्तै नेपालबाट केन्या जस्तो मुलुकमा गएर काम गरिरहेका कामदारहरूले एनआरएनको भूमिका त त्यहाँ रकम कमाएर, त्यहाँ सम्पत्ति कमाएर नेपालमा लगानी गर्नु पनि त हो नि त।
हो, त्यो पनि हो।
तपाईँहरूको उद्देश्य त त्यो पनि पर्छ। कतिको भइरहेछ केन्याबाट चाहिँ त्यहाँबाट नेपालमा लगानी चाहिँ कसरी आइरहेछ, कति गरिरहनु भएको छ?
केन्याबाट लगानीहरू धेरै आइरहेको छ र रिसेन्टली एउटा प्रोजेक्ट पनि पोखरामा खुलेको छ। केन्यामा हामीसँगै काम गर्नुभएका साथीहरूले केन्या लगायत अरू अफ्रिकी कन्ट्रीबाट मुलुकहरूबाट अहिले पोखरामा एउटा ठुलो इन्डस्ट्री पनि खुलिसकेको छ। अलमोस्ट अब प्रोडक्सनमा रेडी भइसकेको छ। इन्भेस्टमेन्ट आइरहेको छ, तर पनि अरू अपर्च्युनिटीहरू पनि त हुन पर्यो नि यहाँ।
लगानीले अवसर जुटाउने होला नि, त्यसको लागि कस्तो पहल गरिरहनु भएको छ? जस्तै केन्याबाट नेपालमा लगानी ल्याउनको लागि तपाईँहरू एनआरएनको तर्फबाट कस्तो प्रयासहरू भइरहेको छ?
प्रयासहरू हाम्रो कस्तो हुन्छ, अब हामीले आफ्नो कन्ट्री प्रमोट गर्ने हो, अब इन्भेस्टरहरू हामीले खोज्ने हो, हाम्रो यहाँ कस्तो इन्डस्ट्री छ, कस्तो के गर्न मिल्छ, इन्भेस्टरहरू पनि त रेडी हुनु पर्यो। र हाम्रो जुन अहिले एउटा ल्यान्डलक कन्ट्री भएको हुनाले तिनीहरूले त्यति पनि अरू कन्ट्रीमा जस्तो अग्रसर भएर ल हामी त्यही नै गएर गर्नुपर्छ भन्नेसम्म आइपुगेका छैनन्। तर हाम्रो पहल के हुन्छ कि अब कुनै पनि इन्भेस्टरलाई तपाईँको एउटा नेपाली नागरिक पनि चाहिन्छ। आफू एक्लै आएर कुनै पनि तपाईँले कन्ट्रीमा गएर बिजनेस गर्न सक्नुहुन्न। त्यसको माध्यम हाम्रो एउटा सरकारको पनि सपोर्ट हुनुपर्छ। त हामीले त्यही रिक्वेस्ट गरिरहेछौँ कि धेरै वर्षदेखि कि सरकारले पनि हामीलाई सपोर्ट गरोस् कि तपाईँ इन्भेस्टर भित्र्याउनुहोस्, हामीले त्यस्तो प्लानहरू बनाएर दिन्छौँ। अब हाम्रो एनआरएनले अब रिसेन्टली नै 1-2 वर्ष पहिला नै घोषणा गरेको 10 अर्बको प्रोजेक्टहरू हामीले एनआरएनले गर्ने छ यहाँ। अब त्यसको कुराहरू पनि चलिरहेको छ। अब इन्भेस्टमेन्टहरू त धेरै हुन्छन्, तर त्यसको लागि वेहरू पनि चाहियो।
तर यो भनिरहँदाखेरि वैदेशिक रोजगारीमा नेपाली कामदारहरू प्राय अफ्रिकी मुलुकहरूमा सुरक्षित छैन, त्यहाँ लानको लागि वातावरण सुरक्षित छैन, काम गर्नको लागि सहजता छैन भन्ने विभिन्न प्रश्नहरू आउँछन् नि।
जबसम्म सरकारले तपाईँको स्वयं स्वीकृति नदिएसम्म त्यो असुरक्षित नै हुन्छ, त्यो कहिले पनि सेफ हुँदैन। जब सरकारले स्वीकृति दिइसकेपछि मान्छेलाई यति सेफ हुन्छ कि म श्रम गरेर आएको मान्छे हो, मलाई प्रब्लम हुँदैन भोलि भन्ने एउटा मान्छेमा कन्फिडेन्स हुन्छ।
तपाईँहरूले त्यहाँको राजदूत अथवा सरकारसँग नेपालसँग श्रम सम्झौता गर्नको लागि कुनै पहलहरू गर्नुभएको छ?
हामीले एनआरएनकोबाट पहल गरेका छौँ र कुनै कन्क्लुजनमा पुगिसकेका छैनौँ, तर पहलहरू जारी छ।
त्यहाँ केन्यामा रहेर तपाईँले पहल गरिरहँदाखेरि रेस्पोन्स, प्रतिक्रिया कस्तो पाउनुहुन्छ त्यहाँको सरकारको तर्फबाट चाहिँ?
सरकारको तर्फबाट प्रतिक्रियाहरू धेरै राम्रो छ। हाम्रो कन्ट्री नभइकन अरू देशहरूबाट पनि धेरै फरेनरहरू आएर त्यहाँ काम गरिरहेका छन्। त्यो पनि एउटा उभर्दो कन्ट्री हो, अहिले त्यो अपकमिङ कन्ट्री हो। त्यो कन्ट्री भनेको अहिले एकदम बुमिङ छ। अब त्यसमा अब हामीले पहिला पनि यस्तै कुराहरू राखेका थियौँ, तर त्यसपछि हाम्रो अब एम्बेसी त्यहाँ नभएको हुनाले हाम्रो एउटा कन्सुलरको अफिस छ, त्यसको थ्रु हामीले सबै काम गरिन्छ। कुनै पनि नेपालीलाई परेको प्रब्लमहरू जे हुन्छ हाम्रो कन्सुलर थ्रु जान्छ। अब कन्सुलर नजानेकाले एनआरएन थ्रु आउँछन्, हामीले हेल्प गरिन्छ, बट लिगल वेमा। र अब पहिला पहिला पनि हामीले त्यस्तै कुराहरू अफ्रिकी मुलुकहरूमा कन्फरेन्स पनि गरियो, धेरै अब एनआरएनका कन्फरेन्सहरू भए, हामीले पहलहरू पनि गरियो, हाम्रा एम्बेसेडरहरू पनि आए, अनि हाम्रा पत्रकारहरू पनि आउनुभयो। हामीलाई त्यही म्यासेज पठाइरहेछौँ कि हामीलाई यहाँ एउटा पहल गरेर एम्बेसीको
व्यवस्था गर्नु पर्यो र लिगल्ली रूपमा कामदारहरू पठाउनु पर्यो।
व्यवस्था गरिदिनु पर्यो। लिगली रूपमा कामदारहरूलाई पठाए सिनियर र म्यानेजमेन्ट लेभलमा धेरै राम्रो स्कोप छ त्यहाँ।
अब हामी चुनावतर्फ लागौँ।
हजुर,
काठमाडौँमा एनआरएनएको चुनाव भइरहेको छ। तपाईँ यसमा सहभागी हुनको लागि केन्या मार्फत यहाँ सहभागी जनाउन आउनु भएको छ। तर पछिल्लो समय त एनआरएनए जुन तरिकाले पहिला स्थापना भएको थियो त्यो अनुसार आफ्नो प्रतिबद्धता भुल्दै गएर राजनीतिकरण भयो, एनआरएनएमा राजनीति घुस्यो भन्ने छ नि।
खै त्यस्तो अहिले मैले जहाँसम्म अहिलेसम्म बुझेको छु त्यतिसम्म भइसकेको छैन होला, किनकि अब हाम्रो अफ्रिकाबाट पनि हाम्रो सहभागिता छ अफ्रिकी मुलुकबाट, तर मैले अहिलेसम्म त्यो राजनीति त्यसमा देखेको छैन। अब भोलि इलेक्सनको दिन
तपाईँले यो भनिरहँदाखेरि तपाईँको संस्थापक अध्यक्षले त आजको तपाईँहरूको सम्मेलनलाई बहिष्कार गर्नुभयो नि।
किन
तपाईँहरूमा जुन प्रतिबद्धता लिएर तपाईँहरू स्थापना हुनु भएको थियो एनआरएनए, त्यसको त्यो अनुसार अगाडि बढेर भनेर आज उहाँ चाहिँ सहभागी हुनु भएन भनेर समाचारहरू आइरहेका छन्। के भन्नुहुन्छ?
सहभागी हुनु भएन
हजुर, के भन्नुहुन्छ यसमा?
त्यसमा मेरो अहिले खासै केही भनाइ छैन होइन। मैले प्रेसिडेन्सी सम्हालेको पनि भर्खरै पहिलो कार्यकाल हो। यसभन्दा पहिला मैले महासचिव गरेँ, युवा कोअर्डिनेटर गरेँ। लास्ट इयरको कन्फरेन्समा पनि, लास्ट टर्मको कन्फरेन्समा पनि म यहीँ थिएँ। मैले त्यस्तो केही चहल पहल देखेको थिएन, कुनै पार्टीबद्धताहरू राजनीतिहरू त्यहाँ घुसेको छ भनेर। अहिले पनि मैले खासै त्यस्तो देखेको त छैन र
तर राजनैतिक बायस भएर नेपाली कामदारहरूलाई पनि राजनीतिक बायस बनाएर जुन कामदारहरूको समस्या छ त्यसमा चाहिँ एनआरएनए के केन्द्रित भएन भनेर तपाईँहरूलाई आरोप लाग्ने गर्छ। होल समग्र एनआरएनएको जुन कार्य समिति हुन्छ त्यसलाई चाहिँ राजनीतिक बायस भयो, जुन कामदारहरूको समस्यालाई टिप्नु पर्थ्यो त्यसलाई सकेन भनेर तपाईँहरूलाई आरोप लाग्छ कि मान्नुहुन्छ?
मैले मान्दिनँ त्यो कुराहरू।
के भन्नु, कि यसलाई चाहिँ खण्डन गर्नु पर्यो भने कसरी खण्डन गर्नुहुन्छ त?
यसलाई खण्डन गर्नु पर्दाखेरि एनआरएन भनेको एउटा संस्था हो जुन विदेशमा नेपालीहरू बसेका छन् तिनीहरूलाई एकजुट बनाउने संस्था हो यो।
हो, यही अनुसार एकजुट बनाउने जुन उद्देश्यका साथ काम भएको थियो यो अनुसार भएन भन्ने कुरा आयो।
त्यसमा मेरो केही भन्न छैन अहिले यसपटकको लागि।
तपाईँ के यो एनआरएनए चाहिँ आफ्नो उद्देश्यप्रति कटिबद्ध छ भन्ने कुरामा पूर्ण विश्वस्त हुनुहुन्छ?
एनआरएनए कटिबद्ध छ, एनआरएनए कटिबद्ध छ र विदेशमा भएका नेपालीहरूलाई एकजुट बनाएर हिँडाल्नको लागि सधैँ एनआरएन सँगै चलिरहेको छ। र त्यसमा अरू कुराहरू अब जस्तै अहिले यत्रो सम्मेलन भइरहेको छ, 80-90 भन्दा बढी मुलुकका मान्छे प्रतिनिधिहरू आउनुभएको छ र इलेक्सन चलिरहेको छ अहिले, र त्यसमा मैले खासै त्यस्तो केही देखेको छैन अहिले।
यो चुनावबाट चाहिँ कस्तो कार्य समितिको अपेक्षा गर्नुभएको छ? एनआरएनएको केन्द्रीय कार्य समिति, आइसिसी कार्य समिति चाहिँ कस्तो आओस् भन्ने चाहनुहुन्छ?
अहिले जुन कार्यकालमा आउने छन् आइसिसीका मेम्बरहरू, उहाँहरू एक्सपिरियन्स मान्छेहरू हुन्। उहाँहरूले धेरै देशमा एनआरएन चलाएर र त्यही एनआरएनलाई अगाडि बढाएर अझै अगाडि लैजान्छु भन्ने सोचमा आउनुभएको छ। अब जुन सोचले हामीले अहिले आएर यहाँ इलेक्सन भइरहेछ त्यही सोचको हिसाबले अहिलेसम्म चलिरहेको छ र भविष्यमा पनि त्यही हुन्छ।
तपाईँको विचारमा चाहिँ कुन चाहिँ प्यानल चाहिँ विजयी होला जस्तो लाग्छ त?
त्यसको मैले अहिले केही भन्न चाहन्न हजुरलाई,
कुन प्यानलले चाहिँ विजयी भयो भने त हामीले जुन अगाडि पनि उल्लेख गऱ्यौँ एनआरएनएका आफ्ना सिद्धान्तहरू उद्देश्य।
किनकि अहिले प्यानल हाम्रो पुरै क्लियर पनि भएको छैन। प्यानल अहिले आज प्यानल पनि अझैसम्म पुरै क्लियर भएको छैन कहाँबाट कहाँसम्मको हो भन्ने। अब त्यहाँ मेन मेन पदहरू अलरेडी भइसकेका छन्, तर सहपदहरूमा अझै पनि त्यस्तो केही भइसकेको छैन। अब त्यसको लागि अब त्यो भएर अब त्यो तपाईँहरूलाई पनि चाँडै नै जानकारी हुन्छ।
बुधबार भोलि यो समयसम्म तपाईँहरूको लगभग इलेक्सन सकिसक्छ र केही समयपछि बेलुकासम्म, भोलि बेलुकासम्म त नयाँ कार्य समिति पनि तपाईँहरूले पाइसक्नुहुन्छ।
हजुर,
त्यो कार्य समितिलाई चाहिँ यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ नयाँ आउने कार्य समितिको लागि?
नयाँ आउने कार्य समितिलाई जस्तै अहिलेसम्म एनआरएन चलिरहेको छ होइन, लास्ट इयर हामीले हेर्दाखेरि लास्ट टर्ममा 70-75 कन्ट्री थिए, अहिले कन्ट्रीहरू अझै पनि बढिसकेका छन्। नेपालीहरूलाई धेरै बेला भइसकेछन् अहिले। यसै गरी अब जस्तै अब एनआरएनले दुई तिनवटा प्रोजेक्टहरू पनि गरेछ, लाभ पार्क भन्ने प्रोजेक्ट देख्नुभयो होला हजुरले। त्यस्तै ठुल्ठुला प्रोजेक्टहरू आउँदैछन्, त्यस्तै प्रोजेक्टहरू आउँदै रहन्, नेपालमा इन्भेस्टमेन्टहरू लिएर आउनु, नेपाली अब कामदारहरूलाई बाहिर नलाएर नेपालमै इम्प्लोइमेन्ट दिउँ भन्ने नयाँ नयाँ सोचहरू लिएर आउन्, मेरो मेसेज त्यही हो।
स्टुडियोमा आएर यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार र कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।
हवस् त, एनआरएनए कुम्भ मेलाको बहस अहिलेका लागि यति नै। बिदा दिनुहोस्, नमस्कार।
This is Yoho Television HD. Stay connected.